कस्तो यो माइकले पनि साथ दिँदैन नेताहरूलाई, यो नेताहरूसँग रिस हुन्छ क्या हो यो माइक्रोफोनको पनि। बडो अचम्म लाग्छ, विचित्र लाग्छ। राष्ट्रियतामा म पनि कम होइन। तपाईँहरूले नाकाबन्दीका बेला चाहिँ मेरो राष्ट्रियता राम्रोसँग देख्नुभयो होला, तर अहिले साथीहरूले बाहिर भ्रम विचार अलिकति अप्ठ्यारोमा पारेको छ। तर नेपाली टोपी प्रचण्डजीहरूले नलगाए पनि म चाहिँ कहिले छोड्दिनँ र छोड्नेवाला पनि छैन। र साथीहरूलाई म के शुभकामना भन्न चाहन्छु, यो नेपाली टोपी एक दिन लाएर मात्रै हुनेवाला छैन। कोही कोही साथीहरूले म यहाँ सुन्नमा आएको छु, धेरै साथीहरूले मागेर उ गरेर चाहिँ लाउनु भएको छ। यसरी हुन्छ? यदि साँच्चै राष्ट्रियता हो भने त तलबबाट आएको पैसाबाट किनेर लाउनु पर्यो नि त, होइन? यो पाराले हुन्छ? धेरै साथीहरू आज राष्ट्रिय पोसाक दिवस, राष्ट्रिय टोपी दिवस भन्दै आउनु भएको छ, कुइरेहरूले लाउने लुगा लाएर आउनु भएको छ। यसरी हुन्छ? हाम्रो सञ्चार मन्त्रीज्यूले भन्नुहुन्थ्यो, हेप्ने टोपी दिवस भनेर हेप्ने। त्यसकारण म के भन्न चाहन्छु भन्दाखेरि यो नक्कली राष्ट्रवाद भन्दा पनि साँच्चै भित्रैदेखि हुनु पर्यो क्या साथीहरू, भित्रैदेखि एउटा सक्कली राष्ट्रवाद हुनु पर्यो, राष्ट्रियता देखाउनु पर्यो, हाम्रो मुटु मनमै हुनु पर्यो। त्यसकारण मात्रै देश बन्छ। यो बाहिर बाहिर यो देखाउने कि कोही कोही साथीहरू जस्तो यो बाह्य राष्ट्रवादले, बाह्य राष्ट्रियताले एउटा प्रचारको मोहले यस्तो गर्नु हुँदैन। त्यसकारण म अन्त्यमा के भन्न चाहन्छु भने साथीहरूलाई यो एकदम राम्रो गर्नुभएको छ, खुसी लाग्यो। बडो यहाँ नानीहरू पनि म देख्दैछु, यो दुई दिनको नक्कल हो कि के कस्तो हो, मैले यो सधैँभरि रहोस्, शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद सम्पूर्ण साथीहरू।
आज हामी सातौं अन्तर्राष्ट्रिय नेपाली टोपी दिवस मनाउन गइरहेका छौँ। यो किन सुरुवात भयो, कसरी भयो, कहिलेदेखि भयो भन्ने विषयमा अघि जनार्दन सरले केही कुराहरू भनिसक्नु भएको छ। साथमा हामी के भन्न चाहन्छौँ भने हामीहरू हरेक तन्त्रहरू फेरिए, हरेक चाहिँ शासनहरू फेरिए, समयक्रम अनुसार त्यो स्वाभाविक पनि थियो, तर शासन र तन्त्रको नाउँमा हाम्रा संस्कृतिहरू मास्ने काम भए। साथीहरू, हाम्रा राजनीतिक दलका नेताहरूले पुरै हाम्रो संस्कृति र हाम्रो पहिचान नै बिर्सिने खालका र लत्याउने खालका जुन अभिप्रायका कार्यक्रमहरू भए, निर्णयहरू भए, त्यसको विरुद्धमा हामीहरू यति चिसो मौसममा पनि सडकमा आउनु परेको अवस्था हो। विक्रम सम्वत 2068 सालसम्म हामीहरूले जुन मान्यता पाइरहेका थियौँ राष्ट्रिय पोसाकको रूपमा दौरा सुरुवाल, ढाका टोपी, गुन्यौँ चोली, तत्कालीन बाबुराम भट्टराई सरकारको नेतृत्वले त्यो राष्ट्रिय पोसाकलाई हटाएपछि हामीहरू राष्ट्रिय भावनाले ओतप्रोत भएका साथीहरू एक रूपमा हाम्रो राष्ट्रिय पहिचानलाई कायम गरियोस्, ससम्मान फिर्ता गरियोस् भन्ने अभियानका साथ टोपी दिवसको सुरुवात भएको हो र हामीले त्यसैबाट नै विगत 7 वर्षदेखि यसलाई जनवरी पहिलोलाई चाहिँ टोपी दिवसको रूपमा मनाउँदै आएका छौँ। साथीहरू, सँगसँगै जहिले पनि हामीलाई प्रश्न एउटा उठ्ने गरेको छ, जनवरी फर्स्टमा नेपाली टोपी दिवस किन? यसको पनि एउटा जल्दो बल्दो चाहिँ जवाफ छ। हामी युवाहरू अहिले पश्चिमा संस्कृतितिर पुरै ढल्किरहेका छौँ। नेपाली पर्व संस्कृतिहरू कहिले कुन मितिमा पर्छ भन्ने हामीलाई थाहा छैन, तर पश्चिमा संस्कृतिको तिथिमिति सबै हामीलाई थाहा छ। यसको मतलब पश्चिमा संस्कृतिलाई नेपालीमा नल्याउनुहोस् भन्न खोजेको होइन, तर त्यो पश्चिमा संस्कृतिमा भएका कतिपय कुराहरूलाई हामीले यहाँ ल्याउँदा राम्रो पनि हो, तर पुरै नेपालीकरण बिर्सिएर हामी पश्चिमीकरणमा जानु भनेको त्यो हाम्रो लागि पनि अलिकति अस्वाभाविक होला जस्तो लाग्छ। र हामीहरूले अङ्ग्रेजी नयाँ वर्ष मनाऊ नमनाऊ भन्न खोजेको होइन, तर नेपाली पाराले कसरी मनाऊ भन्ने अभियानका साथ चाहिँ जनवरी पहिलोलाई नै हामीले नेपाली टोपी दिवसको रूपमा चाहिँ सुरु गरेका हौँ। यसको मतलब हामी नयाँ वर्ष वैशाख 1 गते त मनाइहाल्छौँ, त्यो हाम्रो परम्परादेखिकै चाड हो जस्तै हो, पर्व जस्तै हो, उत्सव जस्तै हो। आज हामी यो चिसो मौसममा यति धेरै जागरुक भएर आउनु पर्नको कारण राष्ट्रिय ओतप्रोतले भरिपूर्ण भएर हो साथीहरू। यी विविध कारणहरूका बावजुद पनि कुनै वास्ता, कुनै चिसोको मतलब नगरिकन पनि यो पुसको ठन्डीमा आज हामी यहाँ उपस्थित हुनु भनेको पक्कै पनि हामीभित्र राष्ट्रिय भावना छ साथीहरू। त्यसलाई उजागर गर्ने हामीले माध्यम नपाएको हो। हाम्रो यो दबावपूर्ण र सङ्घर्षपूर्ण आन्दोलन जस्तै हो। आन्दोलनकै रूपमा हामी यसलाई अगाडि बढाउनेछौँ जबसम्म हाम्रो गुमेको पहिचान ससम्मान फिर्ता हुँदैन। यो अभियान हामी आफैले सामाजिक सञ्जालबाट सुरु गरेको अभियान हो। आज यहाँसम्म आइपुग्यो, खुसी साथ भन्दैछु। यो एउटा टोपी एक दिनको लागि मात्रै मैले लगाएको होइन, विगत 18 वर्षदेखि यही टोपी लगाउँदै यहाँसम्म आइपुगेको छु। नामको पछाडि नै कालो टोपी झुन्ड्याएको छु। सकिन्छ सधैँ कालो टोपी लगाउँ, भातगाउँले टोपी लगाउँ, ढाका टोपी लगाउँ, राष्ट्रिय पहिरन लगाउँ, भएन भने एउटा टोपी मात्रै भए पनि त्यो हाम्रो राष्ट्रिय पहिचान हो। विश्वको कुनै पनि ठाउँमा हाम्रो टोपीले, यो टोपी लगाएर हामी पुग्यौँ भने यो नेपाली रहेछ, यो गोर्खाली रहेछ भनेर सबैले चिन्छन्। त्यो चिन्ने मानक चिन्ह भनेको नेपाली टोपी हो। यसैका कारण हामी आज यो टोपी दिवस मनाउन गइरहेका छौँ।
Of America, United States of America. I'm so glad to spend my new year here with all of you. I haven't been here for 21 years. Much has changed in your city and your country. I'm enjoying going with Siva to the villages to see your schools, and I appreciate being able to see your people are so beautiful and kind, and your country is so beautiful. I enjoy it so much. And I do want to help your schools as much as I can, and I hope to be back much sooner than 21 years again. Thank you very much.
मेरो शिरमा यो ढाका सम्मानले उदायो, मेरो शिरमा यो ढाका सम्मानले उदायो, आफै यो उच्च बन्दै दुनियाँ यहाँ झुकायो, आफै यो उच्च बन्दै दुनियाँ यहाँ झुकायो। कसरी लुकाऊ खुसी, म कसरी लुकाऊ खुसी, छाती यहाँ बढायो, कसरी लुकाऊ खुसी, छाती यहाँ बढायो। शिरको यो शान मेरो, शिरको यो शान मेरो, घर धर प्रेममा लगायो। मेरो शिरमा यो टोपी कसरी मुसुक हाँस्छ, मेरो शिरमा यो टोपी कसरी मुसुक हाँस्छ। अनि यो छ विश्व सामु पहिचानको समाछ, मेरो शिरमा यो ढाका, मेरो शिरमा यो ढाका सम्मानले उदायो, आफै यो उच्च बन्दै दुनियाँ यहाँ झुकायो, दुनियाँ यहाँ झुकायो, दुनियाँ यहाँ झुकायो। धन्यवाद।